रसुवा बाढी र पहिरोमा हालसम्म 469 जनाको शव फेला, 977 जना अझै बेपत्ता भएको भनाई। बाढी प्रभावित 1554 जनाको उद्धार, उपचाररत र डिस्चार्जको संख्या 84 पुग्यो। पृथ्वी राजमार्ग 3 दिनदेखि बन्द, अझै 3 ठाउँको लेदो हटाउन बाँकी। रसुवा बाढीमा 7 बैंकका 27 कर्मचारीहरू सम्पर्कविहीन। प्रधानमन्त्रीले बोलाए मन्त्री परिषदको बैठक। रसुवा मेरो जीवनको महत्त्वपूर्ण समय र पौरख जोडिएको ठाउँ भएको कुलमान घिसिङको भनाई। भोटेकोशी बाढीमा मध्य प्रदेशका 58 जना सम्पर्कविहीन। विवरण सङ्कलन गर्दै प्रहरी। फेरि पनि निकै ठुलो बाढी पहिरो आउन सक्ने। लहिन्द खोलाको बहाव रोकिएर बन्यो 11 हेक्टरको ताल। भोटेकोशी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। विपत्तिबाट जोगिन त्रिदेशीय संयन्त्र बनाउनु पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको धारणामा रवि बालेन र गगन थापाको एकबद्धता। प्रधानमन्त्री बालेनले लेखे भोटेकोशी बाढी प्रभावितका लागि सरकारले गरिरहेका 20 काम तदारुकता। सरकारी कर्मचारीको 10 दिनको पारिश्रमिक उद्धार कोषमा जम्मा गरिने। रसुवा बाढीमा 32 देशका 624 विदेशी नागरिक बेपत्ता। कुन देशका कति छन् त यसबारे महत्त्वपूर्ण जानकारी। रसुवा बाढीबाट प्रभावित नेपाललाई आवश्यक सबै सहयोग गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। बाढीमा फँसेका झन्डै 2000 जनाको हेलिकप्टरबाट उद्धार। आज जनै पूर्णिमा, जनै र रक्षासूत्र धारणा गरेर मनाइँदै। बिहिबार राति 9 बजेसम्मको अपडेट के के थियो त? देउबा पक्षको माग अनुसार काङ्ग्रेस महाधिवेशन रोक्न सर्वोच्च अदालतले गर्यो अस्वीकार। इच्छा राज तामाङ सहित 17 जना सहकारी ठगी दोषी ठहर। नेपालप्रति विश्वका नेताहरूको एकबद्धता। बाढी प्रभावित प्रति गहिरो समवेदना। के के भने त कसकसले यसबारे पनि महत्त्वपूर्ण जानकारी। रवि लामिछाने भन्छन्, हिमाली क्षेत्रमा विपदको जोखिम घटाउन नेपाल, भारत र चीन मिल्नु पर्दछ। विश्वविद्यालयका सबै परीक्षा स्थगित गर्न शिक्षा मन्त्रालयले गर्यो आग्रह। र दर्शक महानुभावहरू, उद्धार र राहत पुनर्स्थापना नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा खटिने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा एकै दिन अर्थात् 6 घण्टामै 27 करोड 33 लाख राहत सहयोग लगायतका धेरै समाचार छन्। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, केही सल्लाह सुझाव र प्रतिक्रिया भई छाड्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, रसुवा विनाशकारी बाढीका कारण ज्यान गुमाउनेहरूको संख्या 469 पुगेको छ। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखा एनइओसीले आज बिहान 7:30 बजे सार्वजनिक गरेको पछिल्लो प्रतिवेदन अनुसार 977 जना अझै बेपत्ता छन्। मन्त्रालयका अनुसार फेला परेका 469 शवहरूमध्ये सबैभन्दा धेरै चितवनमा 178 जनाको फेला परेको छ। अन्य जिल्लाको विवरण भने यस प्रकार रहेको छ। चितवनमा 178 जना फेला परे, नवलपरासी पूर्वमा 110, गोर्खामा 44 विभिन्न मानव अङ्गसहित, नुवाकोटमा 37, धादिङमा 33, तनहुँमा 28, नवलपरासी पश्चिममा 27 र रसुवामा 12। विपदमा परी 73 जना घाइते भएका छन्, जसमध्ये रसुवामा मात्रै 43 जना घाइते भएका छन्। हालसम्म 3253 जनाको जीवितै उद्धार गरिएको मन्त्रालयले जनाइएको छ। झन्डै 1000 सम्पर्कविहीन भएका छन्। सम्पर्कविहीन रहेका 977 जना मध्ये विदेशी नागरिक र सुरक्षाकर्मीको संख्या पनि उल्लेखनीय छ। विदेशी नागरिक 571 जना बेपत्ता। नेपाल घुम्न आएका विदेशमा बस्ने नेपाली 127 जना छन्। यसैबीच सुरक्षाकर्मी नेपाली सेना 54, नेपाल प्रहरी 28 र सशस्त्र प्रहरी बलका 13 जना, स्थानीय रसुवाबाट 161 जना र मकवानपुरबाट 66 जना रहेका छन्। कर्मचारी भन्सार कार्यालयका 15 र अध्यागमन कार्यालयका 4 जना छन्। विपद प्रतिकार्यका लागि देशभर 9405 सुरक्षाकर्मी परिचालन गरिएको, जसमा नेपाली सेनाका 4243, नेपाल प्रहरीका 3318 र सशस्त्र प्रहरीका 1844 जना खटिएका छन्। उद्धार कार्यका लागि नेपाली सेनाको 6वटा र निजी क्षेत्रका 9वटा गरी जम्मा 15वटा हेलिकप्टर प्रयोग भइएको अवस्था छ। दर्शक महानुभावहरू, यता प्रधानमन्त्रीले मन्त्री परिषदको बैठक बोलाएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बोल्ड निर्णय लिन सक्ने आकलन गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषदको बैठक बोलाएका छन्। रसुवा भोटेकोशी बाढी पछिको विपदको अवस्थामा आवश्यक निर्णय लिन बैठक बस्न लागेको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार बैठक बिहान 11 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, भोटेकोशी बाढीमा मध्य प्रदेशका 58 जना सम्पर्कविहीन भएको पनि खबर यति बेला दुःखद खबर बाहिरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई रवि लामिछानेले सन्देश दिँदै विपदको क्षेत्रमा रमिता होइन, जिम्मेवारिता चाहिने समेत बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री समेत रहेकी सांसद ज्वाला सङ्ग्रौलाको भिडियो यति बेला भाइरल बनेपछि उनको आलोचना सुरु भएको छ। रसुवादेखि चितवनसम्म बाढीले ठूलो जनधनको क्षति निम्ताएको छ। सयौं परिवार विस्थापित भएका छन्, हजारौं घर प्रभावित भएका छन्। कतिपय ठाउँमा मानिसहरू अझै उद्धार र सुरक्षित स्थानको पर्खाइमा छन्। सडक, पुल, विद्युत सञ्चार तथा अन्य भौतिक संरचनामा क्षति पुगेको छ। समग्रमा देश एउटा गम्भीर प्राकृतिक विपदसँग जुधिरहेको छ। यस्तो अवस्थामा राज्यका निकाय, राजनीतिक दल, सामाजिक संस्था र नागरिक समाज सबैको प्राथमिकता एउटै हुनुपर्दछ: उद्धार, राहत र पुनर्स्थापना। बिहिबार प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बाढी प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गरेका छन्। प्रभावित नागरिकहरूको अवस्था बुझ्न र सरकारी संयन्त्रलाई आवश्यक निर्देशन दिन प्रधानमन्त्री स्वयं घटनास्थलमा पुग्नु स्वाभाविक र आवश्यक पनि हो। यसैबीच गैर आवासीय नेपाली सङ्घले पनि प्रभावित क्षेत्रमै पुगेर करिब 4 करोड रुपियाँ बराबरको राहत सामग्री वितरण गरेको छ। विपदको समयमा राज्य र सामाजिक संस्थाबाट हुने यस्ता पहल स्वागत योग्य छन्। तर अब अर्को एउटा विषयमा समयमै सचेत हुन आवश्यक छ। विपद प्रभावित क्षेत्रलाई अनावश्यक भिडभाड, राजनीतिक प्रदर्शन र तमासाको केन्द्र बन्नु दिन हुँदैन। बाढीले क्षतिग्रस्त क्षेत्रमा अहिले पनि सुरक्षा निकाय, उद्धारकर्मी, स्वास्थ्यकर्मी र स्थानीय स्वयंसेवकहरू जोखिम मोलेर काम गरिरहेका छन्। कतिपय स्थानमा उद्धारका लागि हेलिकप्टर सञ्चालन गर्न समेत हवाई व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। साँघुरो सडक, क्षतिग्रस्त संरचना, अवरुद्ध बाटो र जोखिमपूर्ण भूगोलका कारण उद्धार टोलीलाई नै आवजावत गर्न कठिन भइराखेको छ। यस्तो अवस्थामा त्यहाँ पुग्ने प्रत्येक व्यक्तिले एउटा प्रश्न आफैलाई सोध्नुपर्ने हुन्छ: मेरो उपस्थितिले उद्धार र राहत कार्यलाई सहयोग गर्छ कि थप बोझ सिर्जना गर्दछ? बिहिबार रासपाकी सांसद ज्वाला सङ्ग्रौला पनि बाढी प्रभावित क्षेत्रमा पुगेको देखियो। जनप्रतिनिधि विपदको समयमा जनताको दुःखमा पुग्नु गलत होइन, बरु उनीहरूले प्रभावित नागरिकको आवाज राज्यसम्म पुर्याउने र राहत तथा उद्धारलाई प्रभावकारी बनाउन भूमिका खेल्नु पर्दछ। तर जनता प्रतिनिधिको भ्रमण उद्धार र राहत कार्यलाई सहज बनाउने खालको हुनुपर्दछ, उद्धार टोलीलाई थप व्यस्त बनाउने खालको होइन। विशेष गरी राजनीतिक दलका नेता तथा सांसदहरू विपद प्रभावित क्षेत्रमा जाँदा यस विषयमा थप संवेदनशील हुनुपर्दछ। सुरक्षाकर्मीले आफ्नो सम्पूर्ण क्षमता उद्धारमा लगाइरहेका बेला भिड बढाउने, फोटो खिच्ने, सामाजिक सञ्जालका लागि गतिविधि प्रदर्शन गर्ने वा आफ्नो उपस्थितिलाई प्रचारको विषय बनाउने प्रवृत्तिले अन्ततः प्रभावित नागरिकहरूलाई नै घाटा पुर्याउँदछ। त्यसैले नेपाल सरकार र सम्बन्धित राजनीतिक दलहरूले आआफ्ना माननीयहरूलाई जहाँ आवश्यक छ त्यहीँ पठाउन र त्यहाँ उनीहरूको उपस्थिति आवश्यक हुन्छ र त्यहाँ जान नजान आग्रह गर्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सांसदहरूलाई विपद प्रभावित क्षेत्रमा पुगेर आफ्नो राजनीतिक सक्रियता प्रदर्शन गर्नुभन्दा काठमाडौँमै बसेर राहत तथा उद्धार व्यवस्थापनमा सहयोग गर्ने, सम्बन्धित सरकारी निकायसँग आवाज सामान्य गर्ने, आवश्यक स्रोत जुटाउने तथा र प्रभावित नागरिकहरूका समस्या समाधान गर्न दबाब दिने जिम्मेवारी दिन सक्छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ? ज्वाला सङ्ग्रौलालाई पनि यति बेला सचेत गराउन जरुरी रहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका भूगर्भ वेद प्रकाश पोखरेलका अनुसार लेहेन्दे खोलाको बहाव रोकिएर ताल बनेको र त्यसले जोखिम कायम गरेको छ। बुधबार हिम चट्टान खसेर भोटेकोशीमा बाढी आएको थियो। त्यही हिम पहिरोको अवशेषले बलक गरेपछि ताल बनेको हो। पोखरेलले भने, स्याटेलाइट तस्बिर विश्लेषणका आधारमा गरिएको प्रारम्भिक अध्ययनले लेहेन्दे खोलाको बहाव रोकिएर ताल बनेको देखिएको हो। ताल निरन्तर बढिरहेको छ। यसैबीच पानीको निकास नहुने तर ताल बढ्दै जाने हो भने फुट्ने खतरा हुन्छ। फुटेमा यसले फेरि ठूलो बाढी निम्त्याउन सक्ने बताइएको छ। स्याटेलाइट विश्लेषणबाट तालको सतह क्षेत्रफल 11 हेक्टर देखिए पनि यसको गहिराई यकिन भएको छैन। यसकारण तालमा कति पानी जम्मा भएको छ भन्ने अहिले नै निर्धारण गर्न नसकिने अवस्था छ। उदाहरणका लागि यो तालको गहिराई 5 मिटर छ भने 5.5 घनमिटर 55 करोड लिटर पानी हुन सक्ने उनले बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, तटीय क्षेत्रका बासिन्दाहरूलाई यति बेला निकै सजग रहन आग्रह गरिएको छ। बुधबार विनाशकारी बाढी ल्याउने गरी हिमचट्टान खसेको चीनतर्फको क्षेत्रमा बनेको तालका कारण बाढीको जोखिम भने कायमै रहेको छ। दर्शक महानुभावहरू, यो समाचार तपाईहरूले सबै सामु सेयर गरिदिनुहोला र तटीय क्षेत्रका मानिसहरू समक्ष पुर्याइदिनुहोला। दर्शक महानुभावहरू, रसुवाको भोटेकोशीमा आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको छ। नेपाल प्रहरीले बिहिबार सार्वजनिक गरेको अध्यापिक विवरण सार्वजनिक गर्दै बाढी र पहिरोका कारण हालसम्म 389 जनाको शव फेला परेको छ। झन्डै 400को हाराहारीमा दर्शक महानुभावहरू शव फेला परेका छन्। प्रहरीको तथ्याङ्क अनुसार चितवनमा सबैभन्दा बढी 137 जनाको शव फेला परेको छ। नवलपरासी पूर्वमा 87 जना, धादिङमा 33, गोर्खामा 32, नुवाकोटमा 28, तनहुँमा 28, नवलपरासी पश्चिममा 27 र रसुवामा 17 जनाको शव भेटिएको छ। दर्शक महानुभावहरू, रसुवा स्थित भोटेकोशीमा आएको बाढीका कारण प्रभावित बस्तीहरूमा सुरक्षाकर्मीले खोज तथा उद्धार गरिराखेका छन्। तीनवटा सुरक्षा निकायले 2 दिनमा रसुवा र नुवाकोटबाट 937 जनालाई भन्दा धेरैलाई उद्धार गरिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता उद्धार र राहत पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा हुने प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बताएका छन्। यो सँगै प्रधानमन्त्री बालेन्द्र शाहले बाढी पीडितको उद्धार तथा राहत कार्य पूरा नभएसम्म राज्यका सबै संयन्त्र निरन्तर मैदानमा रहने प्रतिबद्धता जनाएका छन्। आज नुवाकोट पुगी बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गरी काठमाडौँ फर्किएपछि हिजो उनले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले नुवाकोटमा प्रभावित नागरिक, स्थानीय जनप्रतिनिधि, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी तथा उद्धार राहतमा खटिएका सबैसँग प्रत्यक्ष जानकारी लिएका थिए। अवस्था अझै चुनौतीपूर्ण रहेको उल्लेख गर्दै उनले राज्यका सबै संयन्त्र पूर्ण रूपमा पूर्ण क्षमतामा परिचालन रहेको बताएका छन्। अहिले हाम्रो पहिलो प्राथमिकता एक एक नागरिकको जीवन रक्षा, बेपत्ताको खोजी तथा उद्धार, घाइतेहरूको उपचार र प्रभावित परिवारहरूलाई तत्काल राहत पुर्याउनु हो, प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो स्ट्याटस मार्फत भनेका छन्। प्रधानमन्त्रीका अनुसार सरकारले खोजी तथा उद्धार उच्च कार्यलाई उच्च प्राथमिकतामा दिँदै नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरीका कुल 13,295 सुरक्षाकर्मी परिचालन गरिएको बताए। यसमा नेपाल प्रहरीका 7,250, नेपाली सेनाका 4,200 र सशस्त्र प्रहरी बलका 1,845 जना रहेका छन्। आज मात्र 69वटा हवाई उडान सञ्चालन गरी उनले हिजो भने 537 जनाको उद्धार गरिएको उनले हिजो जानकारी दिएका थिए। उनी भन्छन्, यो सङ्कटको घडीमा सरकार प्रभावित नागरिकसँगै रहेको समेत बताएका थिए। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आज पनि आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। बालेनले भोटेकोशी बाढी प्रभावितका लागि सरकारले गरिरहेका 20वटा कामको पनि फेरिस्ता सुनाएका छन्। दर्शक महानुभावहरू, बिहिबार साँझ सामाजिक सञ्जाल मार्फत बाढी प्रभावित क्षेत्रमा भइरहेका कामबारे 20 बुँदामा जानकारी दिएका प्रधानमन्त्री बालेनले भनेका छन्, अवस्था अझै चुनौतीपूर्ण रहेको समेत बताएका छन्। दर्शकले यसैबीच यता विपत्तिबाट जोगिन त्रिदेशीय संयन्त्र बनाउनु पर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको धारणामा रवि र गगनको पनि एकमत रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले रसुवा बाढी जस्ता प्राकृतिक विपत्तिबाट जोगिन नेपाल, चीन, भारत बीच त्रिदेशीय संयन्त्र बनाउन जोड दिएको भोलिपल्ट बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने र नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पनि उनको भनाइमा साथ सही थपेका हुन्। बुधबार निर्मल निवास स्थित संवाद सचिवालय मार्फत सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले प्राकृतिक विपत्तिमा परी ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा संवेदना प्रकट गरेका थिए। उनले सीमामा जोडिएका छिमेकी देशमा आउने प्राकृतिक विपत्तिले एक अर्कालाई प्रत्यक्ष प्रभाव पार्ने उल्लेख गर्दै उनले यस्ता प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न अलग अलग प्रयासभन्दा त्रिदेशीय संयुक्त संयन्त्र मार्फत अगाडि बढ्नुपर्ने तथ्य मनन गर्नुपर्नेमा जोड दिएका थिए। बिहिबार राजसभा सभापति लामिछानेले पनि जलवायु परिवर्तनको असर कम गर्न नेपाल, भारत र चीन बीच सहकार्य हुनुपर्ने बताएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा लामिछानेले नेपाल, भारत र चीन तीनवटा देश एउटै पर्वतीय प्रणालीमा आबद्ध रहेकाले सहकार्य आवश्यक रहेको बताएका छन्। हाम्रा नदीहरू एउटा सीमाभन्दा माथिबाट सुरु हुन्छन् र अर्को सीमाभन्दा तल पुगेर टुङ्गिन्छन्, उनले भनेका छन्। तिनवटै देश संस्थाहरूमा आफ्नो परिवर्तनको गतिभन्दा हिमालय क्षेत्रमा भइरहेको परिवर्तनको गति तीव्र रहेको रवि लामिछानेले बताए। दर्शक नेता रसुवामा बाढीमा 32 देशका 624 विदेशी नागरिक बेपत्ता भएका छन्। दर्शक महानुभावहरू, यति बेला रसुवाको भोटेकोशी नदीमा बुधबार आएको भीषण आकस्मिक बाढीपछि ठूलो सङ्ख्यामा विदेशी नागरिकहरू समेत बेपत्ता भएका छन्। हिजो साँझसम्मको विवरण अनुसार 32 देशका 624 विदेशी नागरिक बेपत्ता रहेको तथ्याङ्क सार्वजनिक भएको छ। देशगत विवरणमा सबैभन्दा धेरै भारत 178 जना बेपत्ता भएका छन्। त्यसपछि चीनका 100 जना, अमेरिकाका 65, युक्रेनका 53 जना बेपत्ता भएका।